नमस्कार तपाईहरुलाई मेरो अनदर भिडियोमा स्वागत छ। तपाईहरुले चाहिँ थम्बनेल हेरेर पनि थाहा पाउनुभयो होला मैले चाहिँ आज के को बारेमा कुरा गर्दैछु भनेर। जापान त जाने हैन, तपाईहरु ल्याङ्ग्वेज पढ्न सुरु गर्नुभएको छ जसले, अथवा ल्याङ्ग्वेज पढिरहनु भएको छ हैन, एउटा कुरा सोचेर त पढ्नुभयो होला जापान किन जाने भनेर, अथवा जापानमा चाहिँ म किन जाँदैछु भन्ने कुराको चाहिँ जानकारी तपाईलाई होला हैन। अब यत्तिकै साथी पनि गयो, अब चिनेको मान्छे पनि गयो, उसको पनि सिओई आयो भन्ने हिसाबले जान लाग्नुभयो भनेदेखि चाहिँ तपाईँलाई पछि जापानमा समस्या पर्न सक्छ है भन्ने कुराले चाहिँ थोरै भए पनि जापानसँग सम्बन्धित जानकारी दिउँ भन्ने हिसाबले चाहिँ मैले भिडियो बनाउँदैछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। साँच्चीकै जापान किन जाने त भन्नुहोस् त, किन जाने जापान? के छ त जापानमा त्यस्तो नगई नहुने अथवा जानै पर्ने? पढ्नको लागि त अरू देशहरू पनि छैन र जापान नै जानुपर्ने किन छ र? अन्त पनि जान सकिन्छ, त्योभन्दा सजिलोसँग पढ्न सकिन्छ। पढ्नको लागि त नेपालै पनि सबभन्दा धेरै राम्रो छ। पढ्नकै लागि त जापान जानुपर्ने अवस्थै छैन। राम्रो फ्युचर देखेर भन्नुहुन्छ भनेदेखि जापानमा अब फ्युचर छैन भन्दा पनि फरक नपर्ला। सुन्दा नराम्रो लाग्ला होइन, र सुन्दा चाहिँ नराम्रो लाग्छ, तर अब जापानमा हाम्रो चाहिँ फ्युचर छैन। किन छैन भन्ने कुराहरू चाहिँ म तपाईँलाई भन्छु होइन, बुँदागत रूपमा भनिदिन्छु। त्यो मैले बुझेको कुरा हो। फेरि अब यहाँ यसमा हजुरहरूले फेरि अब कमेन्ट गर्नु होला, ए किन फ्युचर छैन यस्तो यस्तो भन्नु होला, तर आफ्नो आफ्नो भ्यू हुन्छ, ओन पोइन्ट अफ भ्यू। तर मेरो भ्यूबाट हेर्नुहुन्छ भने जापानमा लगभग फ्युचर छैन स्टुडेन्टमा आएर चाहिँ। अब वर्किङमै आउनुहुन्छ अथवा तपाईँ अझ हाई प्रोफेसनमा आउनुहुन्छ भनेदेखि त त्यो नहुने कुरै भएन, तर स्टुडेन्टमा आउनुहुन्छ भनेदेखि चाहिँ लगभग अब फ्युचर छैन। तपाईँलाई स्टुडेन्टमै आए पनि जापान सरकारले इन्सुरेन्सको पैसा पनि छोड्दैन, त्यसपछि ट्याक्स पनि लिन्छ स्टुडेन्टकै अवधिमा क्या। त्यसपछि तपाईँको अर्को ल नेन त्यो पेन्सन त तपाईँले केही समयलाई स्टप गर्न सक्नुहुन्छ, नत्र भनेदेखि तपाईँको त्यो होकेन्स्यु भनेको एकदम अप्ठ्यारो छ कि तपाईँहरूलाई कसरी भन्ने कि अब जापानमा यस्तो छ कि होइन, अप्ठ्यारो भनेको कस्तो छ भनेदेखि उनीहरूले यहाँ कमाएको पैसा चाहिँ त्यो चाहिँ तपाईँलाई तपाईँको देश पठाउनै दिँदैन क्या, सकेसम्म क्या, जसरी हुन्छ यहीँ छेकथुन गर्छ क्या। तपाईँको अब पहिला 28 घन्टाभन्दा बढी काम गर्नु हुँदैन भन्छ, त्यसपछि फेरि तपाईँको अब 28 घन्टा मात्रै काम गरे पनि 10 महिनाभन्दा बढी पैसा त आइहाल्छ, भनेको 1 लाखभन्दा बढी त पैसा त आइहाल्छ। फेरि उता वर्षको 11 लाखभन्दा बढी कमाइ भएपछि अर्को चाहिँ ट्याक्स पर्सेन्टेज बढाइदिन्छ। अब त्यो त सजिलै हिसाबले पनि बढ्छ, उनीहरूलाई पनि थाहा छ, तर बढाइदिन्छ नि त, त्यो भएर हो। र टपिकमा फर्क्यो कि जापान किन जाने होइन। जापानमा चाहिँ तपाईँहरूले अब यस्तो यस्तो सोच्नुभयो होला, अहिले चाहिँ मैले यो आजभोलिको सिजनमा चाहिँ हेरिरहेको छु कि 100% सिओई 100% सिओई भनेर चाहिँ पुरै कन्सल्टेन्सीहरूले चाहिँ पुरै विज्ञापनै जस्तो गरिरहेछ क्या। अब आइरहेको पनि छ। जापान सरकारले किन 100% सिओई दिइरहेछ, किन चाहिँ धेरै विद्यार्थी ल्याइरहेछ भन्ने कुरा त हामीले त कहिले पनि सोच्दैनौँ, किनभने हाम्रो फाइदाको लागि त उसले ल्याइदिने कुरै भएन, उसले त आफ्नै फाइदाको लागि ल्याइरहेछ। जापानमा बुढा मान्छेहरू धेरै छन्, काम गर्ने मान्छे छैनन्, पहिलो कुरा। ए काम गर्न ल्यायो होइन, खुसीको कुरा, हामीलाई त काम गर्न ल्यायो पैसा दिन्छ, तर पैसा दिन्छ, पैसा यहाँबाट उता लानै दिँदैन। तपाईँको पेन्सन भन्छ, पहिला पैसा टन्नै काटिदिन्छ, तपाईँको लगभग 1,50,000 कसैले कमाउँछ भनेदेखि त्यसमा 1,50,000 नि यहाँको तलब भनेको 1,70,000देखि 80 सुरु हुन्छ, 1,80,000 1,90,000 सुरु हुन्छ। त्यसपछि तपाईँको पहिल्यै 50,000 रुपियाँ चाहिँ तपाईँको पेन्सन भनेर काटिदिन्छ। कतिमा आयो? 1,40,000मा। पहिले 50,000 काटिदिन्छ, तिर्दिने भन्ने कुरै हुँदैन, तिर्नै पर्छ, कम्पलसरी हो क्या। नेपालमा जस्तो जेसुकै पनि अप्सन छैन कि यहाँ म इन्सुरेन्सको पैसा तिर्दिनँ, होइन, तिर्नै पर्छ, कम्पलसरी हो। तपाईँ आएको दिनदेखिबाट इन्सुरेन्सको पैसा सुरु भइहाल्यो, तिर्नै पर्छ क्या। त्यसपछि अब ट्याक्स, त्यो इन्कम ट्याक्स तिर्दैन त भन्नै पाइँदैन, त्यो त कुनै देशमा पनि पाइँदैन, नेपालमा पनि नतिरेका मात्रै हुन् भन्न पाउने त होइन। त्यसपछि अर्को भनेको तपाईँको त्यो के भन्छ पेन्सन पनि तिर्दिनँ भन्नै पाउँदैन कि नेपालमा त पाउँछ होला, मलाई थाहा छैन होइन, तर यहाँ त पाउँदैन। नेपालमा इन्सुरेन्सको चाहिँ पैसा तिर्दिनँ भन्ने पनि पाउँछ, म इन्सुरेन्स गर्दिनँ, म आफूलाई जे हुन्छ हुन्छ, म आफू बिहोर्छु, तिर्दिनँ भन्न पाउँछ, तर यहाँ चाहिँ पाउँदैन। त्यसपछि त्यो हिसाबले तपाईँले पैसा अब 1,70,000 80,000 कमाएको मान्छेको 1,40,000मा आइसक्यो। त्यसपछि फेरि अर्को त्यो त पेन्सन भयो, त्योभन्दा पछि अर्को इन्सुरेन्स, त्योभन्दा पछि कमाएको ट्याक्स भन्दा तपाईँले 1,80,000 कमाउनु भयो भनेदेखि 60-70 हजार पैसा तपाईँको हातमा आउँछ।
त्यसबाट आफ्नो रुम भाडा तिर्नु पऱ्यो, अनि दैनिकी चलन गर्दाखेरि त के कति बच्छ? जेरो, होइन। वर्किङमै आए पनि तपाईँको अब भन्यो नि एकदमै खाँदै नखाने, एकदमै लोभ गर्ने, एकदमै कन्जुसी गरेर पनि मरेर बचायो भने नि 40-50 हजार, 60,000 रुपियाँ हो एकदमै वर्किङै भयो भने जापानमा। त्यो लाइफ अब कस्तो फेरि हाई क्लासको लाइफ हुन्छ भन्नु होला, त्यो म लाइफतिर गएको छैन है। हाई क्लासको लाइफ त हुन्छ, तपाईँले अब यहाँको सबै कुरा जस्तै सुविधाजनकै छ, तपाईँले अझ एउटा गाडी जानुभयो भने त झनै फर्स्ट क्लास लाइफ भयो, तर पैसा कति बच्छ भन्ने कुरामा चाहिँ जेरो हो कि। अब होइन म सुख काट्न आउँछु, एकदम खुसी हुन, एकदम खुसी भनौँ न, अब ह्याप्पी लाइफ, त्यो हाई क्लासको लाइफ बाँच्नलाई जापान आउनु लाग्यो भन्नुहुन्छ भनेदेखि त त्यसमा मेरो प्रश्नै छैन क्या, त्योभन्दा अगाडि मैले बोल्नै सक्दिनँ। अब होइन पैसा कमाउनु हो दुःख गर्न भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ चाहिँ पैसा छैन, किनभने एन भनेको हरेक वर्ष घट्दो छ, प्लस जापानमा अघिल्लो 20 वर्षदेखिबाट स्यालेरी बढेको छैन। त्यो भएपछि अब तपाईँ सम्झिनु कि आजभन्दा 20 वर्ष अगाडि जापान आउनेले पनि महिनामा लाखै रुपियाँ कमाउँथ्यो र आज पनि जापान आउनेले महिनामा लाखै रुपियाँ कमाउँछ। तर आजभन्दा 20 वर्ष अगाडि महिनाको लाख रुपियाँले के किन्न सक्थ्यो र आजको 1 लाख रुपियाँले के आउँछ भन्ने कुरा चाहिँ तपाईँले कम्पेयर गर्नुहोस्, त्यो भयो। अब पढ्नका लागि जापान आउने भन्ने कुरा त तपाईँको अब सकिहाल्यो होइन, पढेर पनि लगाउने वर्किङ हो, वर्किङमा आएर फाइदै छैन। त्यसपछि अरूको देखासेखी गरेर जापान आउनुभन्दा अथवा चाहिँ तपाईँले अरू अरू कुरा सुन्नुभन्दा चाहिँ अब यो मैले फेरि अब आफ्नो विचार राखेको हुँ, यसमा तपाईँहरूलाई चित्त नबुझ्न नि सक्ला होइन, नत्र जापानै आउनुभन्दा चाहिँ यति धेरै मिहिनेत गरेर यहाँ आएर पनि पढ्नै पर्छ, यस्तो धेरै दुःख गरेर पढ्नुपर्छ होइन, अरूको भाषा पढ्नुपर्छ, पढेन भनेदेखि पछि परिन्छ, वर्किङ लाग्दैन। फेरि यिनीहरूले विदेशी भनेर यति हेप्छ कि हरेक पाइलामा होइन, सबै देशमा हेप्छ क्या, तर यिनीहरूले अझै धेरै हेप्छ क्या, गाइजिन भन्छ क्या। गाइजिन भनेको चाहिँ अलि हेपेको क्या जापानिज भाषाबाट, गाइकोकुजिन भन्यो भने फेरि एकदम अब भनौँ न ठिकै विदेशी भने जस्तो, तर अब गाइजिन भन्यो भने चाहिँ एकदम हेप्या भन्ने चाहिँ बुझिन्छ। त्यसरी उनीहरूले चाहिँ हेपेर यिनीहरूले ठाडै भन्छ क्या, हाम्रो देशमा तिमीहरू चाहियो कि होइन हामीलाई, होइन, हामीलाई खासमा विदेशी चाहिएको होइन, तर जापानी जस्तै बन्न सक्ने विदेशी चाहिँ चाहिएको भन्छ क्या। त्यो भएर चाहिँ तपाईँ एकदमै चाहिँ अब झुक्न सक्नुहुन्छ होइन, यिनीहरूको मनमा केही भावना हुँदैन, तर यिनीहरूले अरूलाई चाहिँ यस्तो देखाउँछन् कि उनीहरूले तपाईँलाई एकदम धेरै रेस्पेक्ट गर्छन् जस्तो देखाउँछन् क्या। हो त्यस्तो नाटक गर्ने क्या, चाप्लुसी भन्छ क्या नेपाली। हो त्यो चाप्लुसी गर्न आउँछ तपाईँहरूलाई भनेदेखि चाहिँ लगभग जापानमा अलिकति चाहिँ सहज हुन्छ, एकदमै सहज हुने त होइन, थोरै चाहिँ सहज हुन्छ। त्यसपछि जापानमा तर तपाईँहरूलाई साँच्चै भन्नुपर्दाखेरि जापानमा चाहिँ फ्युचर छैन क्या। मतलब तपाईँ अब भनौँ न लङ टाइम बस्छु, अब यतै बस्छु सधैँभरि, यतै नै चाहिँ अब आएपछि फर्किन्न भन्ने हिसाबले आउनुहुन्छ भनेदेखि चाहिँ मतलब आएर चाहिँ अब यतै बस्ने गरी चाहिँ आउनुहुन्छ होइन, लङ टर्म हेरेर पिआर सिआर त्यसपछि एजियुसम्म हेरेर आउनुहुन्छ भनेदेखि चाहिँ जापान ठिकै होला। मैले त्यहाँसम्म हेरे पनि छैन, देखाइ पनि छैन। तर जुन यो स्टुडेन्टको फेज छ होइन, र वर्किङमा आएको साथीहरूको कुरा सुन्दाखेरि चाहिँ जापान ठिक छैन क्या। तपाईँले यहाँ आउने त्यो पैसा लगानी गरेर तपाईँले अब भनौँ न नेपालमै पनि गर्न केही सक्नुहुन्छ। र म त एकदमै धेरै रेकमेन्ड चाहिँ तपाईँलाई के गर्छु भनेदेखि जापानभन्दा त दुबई चाहिँ 100 टाइम्स बेटर छ क्या। तपाईँ त्यहाँ जानुभयो भनेदेखि चाहिँ तपाईँले पैसा महिनामा तपाईँको महिनामा खातामा 2 लाख पैसा आउनु भनेको पैसा धेरै कमाउनु होइन नि त। तपाईँको खातामा महिनाको लास्टमा कति पैसा बच्छ भन्ने कुरा त्यो चाहिँ तपाईँको इन्कम हो क्या। त्यो भएर बरु यता तपाईँले यो जापानमा भन्दा त दुबईमा जानुभयो भनेदेखि चाहिँ बढी पैसा कमाउनुहुन्छ क्या, बढी बचाउन सक्नुहुन्छ। त्यो भएर चाहिँ सर्टेन पिरियड नहेरौँ, अब नाममा नजाउँ क्या, ओहो जापान भन्नेमा नजाउँ क्या, नाममा केही पनि छैन तपाईँको। अहिले त ओहो दुबई, दुबई पनि ओहो दुबई हो, अरू देश पनि ओहो भइसक्यो होइन। तपाईँले नेपालमै केही गर्नुहुन्छ भने ओहो नेपालै हो क्या, किनभने तपाईँ आफू चाहिँ कुन ठाउँमा हुनुहुन्छ र तपाईँले आफ्नो लागि चाहिँ कति सेभिङ गर्न सक्नुभएको छ त्यो कुरा फरक पर्ने हो क्या। तपाईँले कुन त्यो देशको नाम ठुलो भएर चाहिँ ठुलो हुने होइन नि त, त्यही मात्रै नै हो। त्यही भएर तपाईँलाई एकदम फाइनल्ली समराइज गरेर भन्नुपर्दाखेरि चाहिँ जापान जाने कि नजाने भन्ने कुरामा चाहिँ म चाहिँ नजानु नै भन्छु, मतलब नआउनु नै भन्छु होइन। जापानमा त्यो भएर फेरि दुःख छ, काम गर्न गाह्रो छ भनेर नआउनु भनेको होइन कि, सबै ठिक छ क्या, एकदम हाई क्लास लाइफ छ, सब ठिक छ, तर पैसा बच्दैन। पैसै बच्दैन भनेपछि त अर्थ के भएर, उही जवानी सकिन्छ, समय सकिन्छ, उमेर सकिन्छ, केही लास्टमा हात लाग्छ शून्य, त्यो भएपछि काम छैन। त्यो भएर तपाईँ यति नै मिहिनेत गरेर पढ्न जापान आउनु पनि नर्मल्ली केटाकेटीको खेलले त आइन्न, पढ्नै पऱ्यो, पैसा पनि खर्च गर्नै पऱ्यो, रिस्क लिएर आउनु पऱ्यो, काम पाउँछ पाउँदैन होइन। त्यसपछि सबै कुरा कहाँ सजिलो छ, भिसा पाउँछ पाउँदैन। त्योभन्दा तपाईँले यति नै टाइमको मेहनतमा तपाईँले कोरियन पढ्न सक्नुहुन्छ होइन। कोरिया जानुभयो भनेदेखि तपाईँले एकदमै धेरै चाहिँ अब काम त यहाँको भन्दा फरक होला, अलिक दुःख होला, तर पैसा त बचाउन सक्नुहुन्छ। त्यही 5 वर्ष यहाँ बस्नुभयो र 5 वर्ष कोरिया बस्नुभयो भने तपाईँमा आकाश जमिनको फरक पर्छ क्या। त्यो भएर तपाईँले यति नै मिहिनेत गरेर चाहिँ कोरिया जानुभयो भनेदेखि तपाईँको लाइफै अर्कै हुन्छ हो। प्लस तपाईँ मेहनतै गरेर पनि अब वर्किङमा आउनुभयो भनेदेखि जापानमा पनि स्टुडेन्टभन्दा चाहिँ केही चाहिँ राम्रो छ क्या। ठ्याक्कै अब एकदम कोरिया जस्तो छ, अरू नै देश जस्तो छ, अमेरिकै जस्तो त म भन्दिनँ, तर स्टुडेन्टभन्दा चाहिँ केही न केही राम्रो छ क्या। त्यो भएर चाहिँ तपाईँले अब पनि स्टुडेन्टमा आउँछु भनेर चाहिँ तपाईँले पढ्नुहुन्छ भनेदेखि चाहिँ एकदमै मूर्खता हुन्छ, एकदमै मूर्खता हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। यो चाहिँ मेरो पर्सनल विचार हो, फेरि तपाईँहरूले यसलाई अब त राम्रोसँग लिनुहुन्छ नराम्रोसँग लिनुहुन्छ भन्दाखेरि आफ्नो कुरा हो। तर हरेक मान्छेले देख्ने भनेको हरेक मान्छेको नजर भनेको फरक हुन्छ होइन। त्यो भएर मलाई चाहिँ के लाग्छ भनेदेखि तपाईँले अब चाहिँ वर्किङमा आउनुभन्दा चाहिँ अब चाहिँ स्टुडेन्टमा आउनुभन्दा चाहिँ अब तपाईँ वर्किङमा आउनुहोस्, त्यो चाहिँ तपाईँको केही न केही भए पनि फरक पार्छ, कमाइमा चाहिँ एकदमै धेरै फरक पार्छ। अरू कुरामा त मलाई थाहा छैन होइन, तपाईँले इन्कम चाहिँ एकदमै धेरै फरक पर्छ। त्यसपछि तपाईँको अब मैले देखिरहेको छु कि आजभोलि 15-16 वर्ष, 16 वर्ष, तपाईँको 14 वर्ष, 14 वर्षमा एसएलसी सक्यो, एसई सक्यो, 16 वर्षमा चाहिँ प्लस टू सक्यो, अनि जापान। मतलब तपाईँ मेन्टली स्ट्रङै हुनुहुन्न, तपाईँ फिजिकली स्ट्रङै हुनुहुन्न, तपाईँ जे पर्छ गर्नै सक्नुहुन्न होइन, जे परेको छ त्यो कुरा अरूले भनेको सहनै सक्नुहुन्न भनेदेखि जापान आएर के गर्ने क्या? विदेश भनेको त केटाकेटीको खेल जस्तो होइन नि त है। तपाईँहरूले एकदमै धेरै चाहिँ हलुकामा लिइरहनु भएको छ कि होइन। नेपालमा छ भने यता आएपछि त अनि त्यसपछि रुँदै कराउँदै भिडियोहरू बनाउने सामाजिक सञ्जालमा होइन, त्यस्तो हुन्छ क्या। अनि त्यो भएर चाहिँ म आफैले पनि देखेको छु कि 16 वर्ष 17 वर्षको सानो सानो चाहिँ अब भाइ बहिनीहरू चाहिँ जापान आइरहेछन् कि अहिले, जब कि उनीहरूसँग त्यो प्रोपर चाहिँ स्ट्रगल गर्न सक्छु भन्ने चाहिँ मेन्टालिटी नै छैन। त्यो भएपछि गाह्रो हुन्छ। त्यो भएर तपाईँ जापान आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ वर्किङमा आउनुहोस्, स्टडीमा आउँदै नआउनुहोस्। होइन म स्टडीमै आउँछु, म यहाँ जापान गएर चाहिँ यस्तो पढ्छु, यसो यसो गर्छु भनेर चाहिँ एउटा प्लानसहित बनाएर आउनुहुन्छ भनेदेखि चाहिँ जापान तपाईँलाई सजिलै हुन्छ होइन। अब यस्तो यस्तो यति यति कमाइ हुन्छ, यति कमाइ भयो भने म्याक्सिमम् मैले यतिसम्म बचाउन सक्छु, यति बचाएँ भने यति टाइममा चाहिँ म आफ्नो लोन फिर्ता गर्न सक्छु अथवा यति बचाउन सक्छु, यति कमाउन सक्छु भन्ने सोचेर आउनुहुन्छ होइन। मेन्टली स्ट्रङ भएर आउनुहुन्छ। मैले 2-3 महिना 5 महिना काम पाइनँ भने पनि मलाई केही फरक पर्दैन भन्ने सोचेर आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई अलिक सजिलो हुन्छ। तर इन्कमकै हिसाबमा चाहिँ तपाईँले वर्किङमा आउनुभयो भनेदेखि चाहिँ धेरै नै फरक पर्छ है स्टडीभन्दा चाहिँ। तपाईँले जति नै कमाए पनि स्कुललाई तिर, होस्टेल फीतिर सबै गर्दाखेरि लास्टमा बच्दैन क्या। तर तपाईँ वर्किङमा आउनुभयो भने चाहिँ केही न केही बचाउन सक्नुहुन्छ। त्यो भएर चाहिँ अब पनि नयाँ तपाईँ जापान आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ एकदमै मिहिनेत गरेर चाहिँ स्टडीमा आउनुभन्दा त्यति नै मिहिनेत गरेर चाहिँ तपाईँ वर्किङमा आउनुहोस्, धेरै राम्रो हुन्छ। तपाईँलाई स्टुडेन्टको भन्दा चाहिँ धेरै नै बेटर हुन्छ। त्यो भएर चाहिँ राम्रोसँग सोचेर एकपल्ट डिसिजन लिनु होला। यो मैले अहिले बताएको कुराहरू चाहिँ सबै मेरो आफ्नो पर्सनल फिलिङ हो होइन। तपाईँहरूलाई मन पऱ्यो भनेदेखि चाहिँ भिडियोलाई लाइक र सेयर गरिदिनु होला। मन परेन भने पनि के भन्छ, कहाँनिर चाहिँ गलत भयो अथवा कुन कुरा चाहिँ तपाईँलाई मन परेन त्यो कुरा चाहिँ कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई त्यसबारेमा पनि बुझेर बताइदिने कोसिस गर्नेछु। Thank you so much for watching.